पशुपतिनाथमा आएर बुद्धको चाहिँ तपाईँको चाहिँ उपदेशको बारेमा, ज्ञानगुणका बारेमा कसैले प्रवचन दिन्छ भने के मैले विरोध गर्न मिल्छ?
तपाईँलाई सबैले डिल्लिराम खनाल, डिल्लिरामजी, डिल्लिराम दाई, डिल्लिराम सर, डिल्लिराम भाइ भन्नु त पायो नि त, तर तपाईँ गोलो हुनुहुन्छ भनेर तपाईँलाई डल्लुराम त भन्नु मिलेन नि त।
है दुर्गा प्रसाईजीको पनि अभिव्यक्ति त्यही किसिमको आयो होइन, त्यसलाई चाहिँ मैले पनि स्वागतयोग्य रूपमा लिएको छु।
राजा आउनुपर्छ भन्ने कुरामा तपाईँ पनि हुनुहुन्छ।
होइन, राजा नआए त हाम्रो त अवस्था सिरियाको जस्तो, लिबियाको जस्तो, इराकको जस्तो, अफगानको जस्तो भइहाल्छ नि। त्यो हुनबाट पनि जोगाउनुपर्छ मुलुकलाई। मुस्लिम समुदाय नै नेपाललाई चाहिँ हिन्दू अधिराज्य बनाउनु पर्यो भनेर सडकमा निस्किन सक्नु पर्यो अब तपाईँहरू, होइन भने यो देश चाहिँ तपाईँको चाहिँ अब के हुन्छ, रसातलमा पुग्ने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। मुस्लिमहरू अब अगाडि आउनु पर्यो। म प्रचण्डको मासु एक महिना फ्रिजमा राखेर खान्छु भन्ने मात्रै सानो क्लिप बनाएर भाइरल बनाएछन्। इस्माजीको अन्तर्वार्तामा पनि तपाईँ सुन्नुहोला, रविलाई पहिलेदेखि चिन्थेँ, सँगै काम गरेको होइन, अमेरिकामा पनि भेटघाट भएको आदि इत्यादि। त भेटघाट हुँदाखेरि उहाँहरू चाहिँ सँगै चाहिँ काम गर्नुभयो, सँगै बसेर गर्नुभयो होला होइन, अनि सँगै बसेर चाहिँ चिया कफी पनि पिउनु भयो होला, कहिलेकाहीँ रमाइलो पनि भयो होला कामको सिलसिला। त्यो चाहिँ के लिभिङ टुगेदर होइन?
कुरालाई नफर्मिनुहोस् कि।
तपाईँहरूको भाषामा पाथिभरालाई जे भन्नुहुन्छ त्यो चाहिँ ठिक छ, मैले पनि सम्मान गर्छु। अब मैले बुझ्ने भाषामा पाथिभरा भयो। सदनमा धेरै दल छन् हो, अनि प्रचण्ड नै हुनुपर्ने प्रधानमन्त्री। जस्तो हिन्दू अधिराज्य हुँदा, जस्तो तपाईँ किराँत सभ्यताबाट आउनुभयो, तपाईँहरूमाथि अन्याय के गरेको थियो?
होइन, एकछिन पर्खिनुहोस् है, एकछिन तपाईँले मलाई
पर्खिया होइन मैले के होइन, तपाईँलाई बिग्रियो के?
डिल्लिराम सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
झापाको दुर्गा प्रसाई कार्यक्रममा पुगेर आउनुभयो होइन?
हजुर
अब आज चाहिँ जाँदै हुनुहुन्छ पक्का साइबर ब्युरो तपाईँ?
जानु परेन
यत्रो दिन भइसक्यो है, के हो कुरा त गर्नुभयो होला नि, तपाईँले फोन त गर्नुभयो होला नि।
होइन, मैले अहिले बिहान पनि त्यहाँ ब्युरोमा त्यहाँ अधिकृतलाई फोन गरेर म आउँदैछु भनेको छु, देखाएको छैन फेरि कार्यालय, त्यहाँ सोध्दै जाउँला।
ए, अब हिरासतमा त राख्छन् होला पक्कै पनि, के छ त?
त्यो नियम के छ त्यो पुरा गर्नुपर्छ,
राख्यो भने चाहिँ के गर्ने?
राख्यो भने बस्नुपर्छ, अनि बस्दिनँ भन्न पाइन्छ राखेपछि पुरा गर्नुपर्छ।
बस्नुहुन्छ है? नियमलाई त पुरा गर्नै पर्यो। हजुर, अब आज तपाईँ जाँदै हुनुहुन्छ, अब भेट कति दिनमा हुन्छ त्यो थाहा छैन होइन? अब झापाको कार्यक्रममा तपाईँ पुग्नुभयो, मेची महाकाली अभियान दुर्गा प्रसाईको पूर्व राजा ज्ञानेन्द्र पारस सहितको चाहिँ अब सवारी भएको देखियो होइन? अब दुर्गा प्रसाईको खास उद्देश्य, यो महाअभियानको उद्देश्य चाहिँ के फेरि राजा ल्याउने हो कि कस्तो? त्यस्तै त्यस्तै देखियो नि।
होइन, हामीले राष्ट्रिय शक्ति अभियान नेपाल जुन छ होइन, ऐक्यबद्धता जनाउन गएको हो हामी। केशरबहादुर विष्ट जो हाम्रो संयोजक अध्यक्ष हुनुहुन्छ होइन, उहाँको नेतृत्वमा हामी गयौँ। किनभने रानी मौरी जता जता हुन्छ अरू मौरी त पछि लाग्दैन हो, त्यो भए हुनाले ऐक्यबद्धता जनाउन गयो। अब बाँकी के हो कसो हो, दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ, आज राजधानी फर्किँदै हुनुहुन्छ होइन, यो प्रश्न चाहिँ कृपया उहाँलाई नै गर्नुहोला, बरु म सम्पर्क नम्बर दिउँला होइन। उहाँले के गर्न खोज्नु भएको हो, लक्ष्य के हो, उद्देश्य के हो, त्यो कुरा चाहिँ उहाँसँगै तपाईँहरूले बुझ्दाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो।
तपाईँहरू जानुभयो नि त, कुरै नबुझी त जानु भएन होला, लक्ष्य नबुझी त।
होइन, कुरा नबुझी होइन, उहाँको चाहिँ जुन एजेन्डा आयो त्यो एजेन्डालाई हामीले पनि के गर्यौँ भन्दाखेरि हाम्रो अभियानको तर्फबाट ऐक्यबद्धता जनाउन गयो भनिरहेको छु त मैले, ऐक्यबद्धता जनाउन गयो, अरू यसमा दायाँ बायाँ रसदीर्घ केही छैन।
राजा, पूर्व राजा र ज्ञानेन्द्र पूर्व राजा र दुर्गा प्रसाईको बीच सम्बन्ध पनि निकै घनिष्ठ देखियो।
होइन, राजा र जनताको सम्बन्ध घनिष्ठ हुनु त यो चाहिँ आश्चर्यजनक कुरै रहेन नि, रहनुपर्छ। राजा र जनताको चाहिँ नि सम्बन्ध तपाईँको चाहिँ नि एकदम प्रगाढ हुनुपर्छ। त्यो दुर्गा प्रसाईमा मात्रै लागु हुँदैन, अन्य अन्य चाहिँ जति पनि चाहिँ जुनसुकै भूगोलका, जुनसुकै जातका, जुनसुकै धर्मका, जुनसुकै वर्णका होइन, जुनसुकै वर्गका जनतासँग पनि राजाको चाहिँ सम्बन्ध चाहिँ निकट हुनुपर्छ। यो राम्रो कुरा हो।
अब तपाईँहरू पनि राजा चाहने, दुर्गा प्रसाईको अभिव्यक्ति पनि राजा चाहने नै देखियो। त्यो हिसाबले तपाईँहरू अब त्यो अभियानमा सबै तपाईँहरू आबद्ध भएर अगाडि बढ्नुहुन्छ होइन?
होइन, ऐक्यबद्धता जनायौँ भनेपछि कुरो बुझ्नु न,
भनेपछि तपाईँहरूको साथ छ त्यो अभियानलाई।
साथ नहुने भए त जाने नै थिएन भने यति लामो बाटो।
तपाईँ उहाँले भनेअनुसार उहाँले नागरिक बचाउ अभियान भन्ने विषयहरूलाई लिएर अगाडि बढ्नुभएको खास अभियान हामीले भनेर बुझेका थियौँ। तर अन्तमा आएर उहाँले त्यहाँनिर हिन्दू धर्मको पनि कुरा गर्नुभयो, राजाको पनि कुरा गर्नुभयो। अझ राजाको परिवार नै सवार भइसके पछाडि यो चाहिँ राजा ल्याउनै अभियान नै हो भनेर भन्दा चाहिँ फरक नपर्ला होइन?
दुर्गा प्रसाईजीको पनि अभिव्यक्ति त्यही किसिमको आयो होइन, त्यसलाई चाहिँ मैले पनि स्वागतयोग्य रूपमा लिएको छु।
राजा आउनुपर्छ भन्ने कुरामा तपाईँ पनि हुनुहुन्छ।
होइन, राजा नआए त हाम्रो त अवस्था सिरियाको जस्तो, लिबियाको जस्तो, इराकको जस्तो, अफगानको जस्तो भइहाल्छ नि। त्यो हुनबाट पनि जोगाउनुपर्छ मुलुकलाई।
राजा पक्का आउने हो अब?
होइन, राजा पक्का आउने नआउने भन्दा पनि राजा आउने जाने भन्ने कुरो होइन कि, जनताले नै तपाईँको चाहिँ जनताको जोडबलले चाहिँ तपाईँको पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा हो मेरो।
17,000 भन्दा बढी मान्छे मारेर ल्याएको गणतन्त्र त्यति सजिलै राजालाई फेरि स्थापित गर्ला नि त।
अनि होइन के अब त्यसो भनेदेखि मैले पनि बन्दुक निकालेर अब यो 34,000 मार्दै हिँडौँ, हत्या हिंसा बढी भयो मुलुकमा, यसले चाहिँ नि मुलुकको चाहिँ नि यो निकासीको ढोका खुल्दैन, मिलेर पो जानुपर्छ त। जहिले झै झगडा, तपाईँ आफै भन्नु न, जुन देशमा जहिले पनि तपाईँको राजनीतिक खिच्चातानी हुन्छ, झै झगडा हुन्छ होइन, अनि तपाईँको हत्या हिंसा हुन्छ भने त्यो देशले कहिले समृद्धि हासिल गरेको छ र संसारमा कहीँ कतै यो देख्नु भएको छ? त्यो त पक्कै पनि छैन होला। त्यसो भए उनीहरूले हामीले चाहिँ के गर्नुपर्छ भने शान्तिपूर्वक चाहिँ तपाईँको चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ अभिभावकत्व चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थाले चाहिँ निर्वाह गर्न पाउनुपर्छ।
अब तपाईँलाई चाहिँ नायिका करिश्मा मानन्धरको विषयमा एकदमै धेरै गाली गलौज आएको छ, कमेन्टतिर हेर्ने हो भने जताततै होइन।
थाहा छ
अब तपाईँ जस्तै अर्को एकजना गायिका पनि त्यही हिसाबको चाहिँ शिकार हुनुभएको छ, एलिना चौहानले, जसले एउटा अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई चाहिँ म व्यक्तिगत रूपमा चिन्दिनँ भन्दाखेरि अहिले उहाँलाई गालीको वर्षा आइरहेको छ होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यहाँ धेरैको त्यहाँ प्रकाश सुवेदीजीले त्यो रजतपटमा त्यहाँ धेरैको चाहिँ तस्बिर देखाएर उहाँको भन्दाखेरि सबैलाई चिन्नुपर्छ भन्ने जरुरी छैन। रवि लामिछाने भन्ने थाहा छ, तर पर्सनल व्यक्तिगत चाहिँ सम्बन्ध चाहिँ मेरो त्यस्तो केही छैन, म उहाँलाई चिन्दिनँ भन्ने कुरो गर्दाखेरि त्यो सानो क्लिप मात्रै काटेर चाहिँ भाइरल गराइएको छ। जस्तो मैले पनि चाहिँ तपाईँको चाहिँ लिभिङ टुगेदरको चाहिँ कुरो गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ त्यही मात्रै सानो क्लिप चाहिँ काटेर टिकटकमा भाइरल बनाइयो। मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ उजुरी दर्ता गर्दा करिश्माजीले त्यो पुरा भिडियो हेर्नु भएको छ जस्तो मलाई चाहिँ लागेको छैन। त्यही टिकटकलाई आधार बनाएर उहाँले चाहिँ हेर्नुभयो होइन, त्यो विषयमा अहिले पनि सरसल्लाह गरौँला। जस्तो लिभिङ टुगेदर किन अहिले तपाईँ हामी पनि त लिभिङ टुगेदर नै त हो नि, यसलाई चाहिँ तपाईँ त्यहाँ हुनुहुन्छ म यहाँ छु, सँगै बस्या भन्ने कुरा भयो नि त,
तर बुझ्ने हिसाबले लिभिङ टुगेदर भनेको अर्कै बुझिन्छ नि ढिलो सर।
होइन नि? एकछिन न, अब मलाई एकपल्ट कसरी चाहिँ यहाँ कारवाही गर्नुपर्छ भनेर दिप्सिकाजीले त्यो चाहिँ हाम्रो के विष्ट भाइ अरे त्यो माओवादीको चाहिँ बाल लडाकु भन्ने थियो नि, त्यो भाइसम्मले चाहिँ तपाईँको चाहिँ फेसबुकमा चाहिँ त्यो डाउनलोड गरेर चाहिँ भाइरल बनाएछन् धेरैले। भनेको के थिए भने इलामको एकजना माओवादीको कमान्डरले मसँग भेट्दाखेरि खनालजी प्रचण्डले हाम्रो चाहिँ सर्वस्व गुमायो, हामी जस्ता लडाकुको युवा युवतीहरूको साराको घर हो। सुरु सुरुमा तपाईँको कुरो सुन्दाखेरि मलाई रिस उठ्थ्यो, पछि अहिले यिनीहरूको बेउरा देख्दाखेरि चाहिँ खनालले सही भनेको रहेछ, यो प्रचण्डलाई मेरो बसमा चाहिँ हुन्थ्यो भने यसलाई चाहिँ मारेर यसको चाहिँ फ्रिजमै बरु राखेर एक महिनासम्म यसको मासु खाएँ भने यो मेरो चाहिँ रिस शान्त हुन्थ्यो भनेर चाहिँ एकजना लडाकुले मलाई भनेको थिएँ भनेर भनेको थिएँ। त्यो दायाँ बायाँको टक्क काटेछन् र म प्रचण्डको मासु एक महिना फ्रिजमा राखेर खान्छु भन्ने मात्रै सानो क्लिप बनाएर भाइरल बनाएछन्। वास्तविक चाहिँ यो चाहिँ तपाईँको कागले कान लगाऊ भन्दैमा तपाईँको कान छाम्नु पर्ने ठाउँमा कागकै पछि दौडिने भइसके पछाडि चाहिँ अलिकति समस्या चाहिँ आउँदो रहेछ। त्यो बिचरा त्यो जति गाली गरेको छ नि मलाई, ती गौतम नानी त जो गायिका हुन् होइन, एलिना चौहान, ती नानीलाई पनि त्यही समूहले गाली गरेको छ।
एलिना चौहान,
भनिसके पछाडि यो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि रविलाई चाहिँ यहाँ रातारात चाहिँ भगवान बनाइरहेछन् केही थरीले। ती समूहहरू र रविका चाहिँ ती जुन साइबर स्यालहरू छन् हुक्के ढुक्के बैठके, यिनीहरू राष्ट्रका लागि घातक हुन्, जोगिनुपर्छ। सारा नेपाली जनता यो घातक चाहिँ तपाईँको चाहिँ सङ्क्रमणबाट जोगिनुपर्छ।
करिश्मा मानन्धरको विषयमा त यतिखेर त कलाकारहरू नै सबै लागेर चाहिँ तपाईँलाई चाहिँ लानुपर्छ, कोच्याउनुपर्छ जेलमा भन्ने खालको अलिकति दिइरहनु भएको छ।
लानै परेन त म आफै जान्छु भनेपछि किन लानु पर्यो भने कि म आफै जाँदैछु।
एकजना मात्रै होइन नि त, कलाकार त सबै उर्लिएको छ नि त यो विषयमा।
उर्ले के गर्नु त, हेर्नु पऱ्यो नि त कलाकारहरूले पनि। पुरा चाहिँ भिडियो किन हेरिराख्नु भएको छैन? तपाईँको चाहिँ अहिले पनि मैले भने त्यो सानो टिकटकको क्लिप मात्रै हेरेर चाहिँ म माथि चाहिँ खनिने
तपाईँले त बोल्नै भएको छ त,
बोलेकै छु त होइन कहाँ भनेको छु।
अनि होइन भन्नुभएकै छैन, प्रमाण बिना बोल्नु भएको छ, त्यो त अनि तपाईँको गल्ती नै देखियो नि त दिदी सर।
सुन्नु न सुन्नु एकछिन एकछिन, त्यो त तपाईँको करिश्माजीको अन्तर्वार्तामा पनि तपाईँ सुन्नु होला, रविलाई पहिलेदेखि चिन्थेँ, सँगै काम गरेको होइन, अमेरिकामा पनि भेटघाट भएको आदि इत्यादि। त भेटघाट हुँदाखेरि उहाँहरू चाहिँ सँगै चाहिँ काम गर्नुभयो, सँगै बसेर गर्नुभयो होला होइन, अनि सँगै बसेर चाहिँ चिया कफी पनि पिउनु भयो होला, कहिलेकाहीँ रमाइलो पनि भयो होला कामको सिलसिला। त्यो चाहिँ के लिभिङ टुगेदर होइन? लिभिङ टुगेदर भन्नाले के नकारात्मक मात्रै सोच्ने, हामीले सकारात्मक पक्षबाट चाहिँ किन हेरिएन?
लिभिङ टुगेदर भन्नाले सँगै बस्ने, एउटै घरमा सँगै सुत्ने, सँगै खाने भन्ने खालको त्यो विवाह नभइकन त्यसरी बस्नेलाई भन्ने तरिकाले बुझिन्छ नि त ढिलो सर।
होइन, त्यो कसले कसरी के बुझ्छ त्यो मलाई सरकारको विषय रहेन। तर कुरा के हो भने लिभिङ टुगेदर भनेपछि तपाईँ र म पनि त अहिले लिभिङ टुगेदरमा छु नि त, नकारात्मक मात्रै सोच्ने भने के?
अब लिभिङ टुगेदरको तपाईँले अर्थै फरक बनाइदिनु भयो।
जस्तो सुन्नुहोस्, सुन्नु न, यु भने के, यु भने के, YOU, you भने के,
यो भनेको तिमी भनेको बस्छु जस्तो होइन।
तिमी भने पनि हुन्छ, त भनेको पनि बुझिन्छ, तपाईँ भनेको पनि बुझिन्छ नि त। अब कुन हिसाबले लिने
तर हामीले बुझेको सामान्य अर्थ लिभिङ टुगेदर तपाईँले भने जस्तो होइन नि दिली सर।
होइन? तपाईँले के बुझ्नुभयो त्यसको मैले ठेक्का लिन्न नि त, मैले के बुझेँ त्यसको चाहिँ ठेक्का लिन्छु।
तिर भने के?
तपाईँको इन्टेन्सन त्यस्तो थिएन त्यसो भए।
तपाईँ तिर भनेको के? त्यसको मलाई जवाफ दिनुहोस् त।
तिर भनेको तिर हान्ने तिर।
हान्ने तिर हो कि खोलाको तिर कि ऋण तिर?
अब तपाईँले यहाँ शब्दहरू ल्याएर चाहिँ कन्फ्युज बनाउँदै हुनुहुन्छ के?
अनि एकछिन एकछिन फलानु मान्छे कतातिर गयो भन्दा उतातिर गयो भनिन्छ नि त। भनेपछि सकारात्मक हिसाबले पनि लिने बानीको विकास गऱ्यौँ भनेदेखि चाहिँ अलिकति चाहिँ केही कुछ राम्रै चाहिँ हुन्थ्यो, समाजमा सकारात्मक सन्देश जान्थ्यो। अब यहाँ त खालि जे कुरा पनि तपाईँको नकारात्मक, जे कुरा पनि नकारात्मक। एकजनाले त्यही भनेछन् त जे कुरामा पनि नेगेटिभ छस्, पोजिटिभ चाहिँ केही छैनस् भनेर सोधेछ कि साथीले सोधेछ, उसले जवाब दिएछ पोजिटिभ त छ नि मसँग पनि, तँसँग के चाहिँ पोजिटिभ छ भनेर सोधे, अरे एचआइभी त मसँग पोजिटिभै छ भन्थ्यो अरे। अब यस्तै यस्तै कुरा गरेर समय खेर फाल्ने हो कि होइन? समाजलाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ ऊर्जाशील बनाएर अगाडि बढाउने त्यतातिर चाहिँ किन हामी चासो र चिन्ता चाहिँ राख्दैनौँ? खालि चाहिँ फलानाले के भन्यो अरे, ढिस्कानाले के भन्यो अरे, यस्तै यस्तै पछाडि मात्रै लाग्ने। अब ल भन्नुहोस्,
एउटा रविको चाहिँ प्रशंसक अथवा रविलाई चाहनेहरूको चाहिँ कुराहरू चाहिँ कस्तो सुनिन्छ भने रविलाई चाहिँ चिन्नै पर्छ होइन, रविलाई नचिन्ने को छ र भन्ने खालको चाहिँ विभिन्न अभिव्यक्तिहरू सुनिन्छ नि। रवि जस्तो मान्छेलाई नेपालीले चिन्दैन भन्ने खालको अभिव्यक्ति छ। रविलाई त चिन्नै पर्ने रहेछ होइन?
त्यो उनीहरूको कुरा हो। मान्छेले चाहिँ तपाईँको के छ भन्दाखेरि मुलुकमा तपाईँको चाहिँ प्रधानमन्त्री नचिन्ने मान्छे पनि त धेरै छन् नि त। अब प्रचण्डका चाहिँ तपाईँको चाहिँ गुरिल्लाहरूले अब चाहिँ के आक्रमण गर्ने, केपी ओलीलाई के मुलुकका सबै जनताले चिन्छन्, देउबालाई सबैले चिन्छन् भन्ने जरुरी हुन्न नि। जस्तो मैले चाहिँ भ्लादिमिर पुटिनलाई चिन्छु, अब उनले मलाई चिन्दैनन्, बाइडेनलाई पनि चिन्छु, उनले मलाई चिन्दैनन्, मलाई किन चिन्नुहोस् भनेर न्यु खोज्नु मैले?
यो संस्कार गलत छ त्यसो भए।
गलत छ। सबैले सबैलाई चिन्नुपर्छ भन्ने चाहिँ जरुरी छैन काहीँ पनि दुनियाँमा। जस्तो चाहिँ म तपाईँको चाहिँ सनातन धर्म मान्छु होइन, मैले चाहिँ तपाईँको चाहिँ सबै देवी देवतालाई चिन्दिनँ, अब गर्ने कि चिन्नुपर्छ भन्ने छैन नि त।
जस्तो तपाईँहरूले सनातन धर्म मान्नुहुन्छ तर सनातन धर्मै हुनुपर्छ भनेर त तपाईँहरूले त्यसरी पनि भन्नु भएन।
होइन, तपाईँको चाहिँ यस्तो कारण छ कि तपाईँको चाहिँ नि इन्डियाले तपाईँको चाहिँ नि भारतीयहरूले भारत बनाएकै होइन भने तपाईँको ब्रिटिसहरूले चाहिँ तपाईँको एकीकरण गरे र त्यसमा चाहिँ नि ब्रिटिस इन्डिया छाडेर जाँदाखेरि तपाईँको चाहिँ नि त्यो सरदार वल्लभ भाइ पटेल भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ गृहमन्त्री थिए, उनी चाहिँ प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली थिए कि उनले हो भारत चाहिँ तपाईँको चाहिँ नि एकीकरणमा महत्त्वपूर्ण योगदान दिएको र चाहिँ तपाईँको कश्मीर, गोवा, हैदराबाद, सिक्किम लगायतको चाहिँ सिक्किमको त इन्दिरा गान्धीको अर्को छुट्टै चाहिँ ऊ छ होइन। सारा चाहिँ इन्डियामा चाहिँ तपाईँको मिलाउँदै जाँदाखेरि नेपाल पनि तपाईँको चाहिँ त्यहाँ हान्ने चाहिँ उनको योजना थियो र संयोगवश उनको चाहिँ नि समयमै चाहिँ मृत्यु भयो त्यही समयमा र त्यो चाहिँ नि डरलाग्दो परिस्थितिबाट चाहिँ नि गुज्रेको मुलुक धन्न बाँच्यो कि नेपाल। र त्यो बुझेर राजा महेन्द्रले 19 सालको संविधानमा नेपाल चाहिँ हिन्दू अधिराज्य भनेर चाहिँ राखिसके पछाडि अब नेपाललाई क्याप्चर गर्न आउनु पर्यो इन्डियन सेना भन्दा त्यहाँका चाहिँ करोडौँ हिन्दूको चाहिँ छाती टेकेर आउनु पर्यो नि त। त्यो हिसाबले पनि चाहिँ राजा महेन्द्रको दूरदर्शिता या कसैले बुझेनन् र रातारात चाहिँ तपाईँको चाहिँ कुनै पनि नेपाली जनताले सुन्दा पनि नसुनेको धर्मनिरपेक्षता भनेर राखिदिए। ल हेर्नुहोस् त, अनि केही लाग्छ
हिन्दू धर्म चाहिँ आउँछ दिल्ली सर,
होइन? आउँछ होइन। तपाईँ हामी सबैले चाहिँ तपाईँको के छ भन्दाखेरि अब म त अब अर्को कुरो सुन्नुहोस् होइन, यो सुन्नु न, यो धर्ममा के छ भने यसको बाधक भनेको चाहिँ यो धर्मका जुन ठेकेदारहरू छन् नि यिनीहरू हुन् कि।
तपाईँ हामी नभन्नुहोस् न, तपाईँहरू चाहनुहुन्छ अन्यले नचाहेको पनि छन्।
जस्तो के गर्छन् यिनीहरूले भन्दाखेरि म फलानु चाहिँ हिन्दूको यो, ढिस्कानुको यो आदि इत्यादि भन्छन् नि। इन्डियामा के छ भने जस्तो त्यहाँ धर्मका नाममा चाहिँ धेरै मठाधीश पीठाधीशहरू छन् नि, उनीहरूले चाहिँ राम्रो राम्रो प्रवचन दिन्छन् होइन, अनि उनीहरूका अनुयायीहरू बढाउँदै जान्छन्, बढाउँदै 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 जस्तो कसैका 1 करोड हुन्छन्, कसैका 5 करोड हुन्छन् होइन, हुन्छन् नि त। अनि उनीहरू जब चुनाव आउँछ अनि बार्गेनिङ सुरु हुन्छ त्यहाँ, मेरो मुलुकभरि चाहिँ यति करोड मतदाता छन्, मेरा चाहिँ भक्त छन्। धर्मलाई नै व्यापार बनाउने चाहिँ तपाईँको चाहिँ ढोङ्गीहरूले गर्दाखेरि नेपालमा चाहिँ तपाईँको चाहिँ हिन्दू अधिराज्य पुनर्स्थापना गराउनको निम्ति पनि तपाईँको चाहिँ बाधा अडचन चाहिँ भएकै हो। जस्तो नेपालका ल्याउनु न मेरो अगाडि, जस्तो तपाईँको चाहिँ के छ भने शास्त्रले के भन्छ, शास्त्रभन्दा बाहिर पनि जाने त देखियो त तपाईँको चाहिँ यहाँ मठाधीश पीठाधीशहरू पण्डितहरू हो, यो कारणले गर्दाखेरि पनि विचलन चाहिँ आएको हो धर्ममा। र शास्त्र अन्तर्गत नै चल्न सके भए पनि सायद यति साह्रो विचलन चाहिँ मुलुकमा यो धर्मको विषयमा यो विवाद हुन्थ्यो जस्तो लाग्दैन। र मैले चाहिँ आज विशेष गरी नेपाल एकीकरणमा पृथ्वीनारायणलाई चाहिँ साथ र सहयोग गर्ने होइन, हतियार उत्पादन गर्ने धेरै छन् नि त, त्यो मध्ये चाहिँ मुस्लिम समुदायलाई मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने नेपालका हिन्दूहरूको जमिर मरिसकेको रहेछ, यी चाहिँ जिउँदा लास भए है, सबैलाई मैले भन्दिनँ, जो जो चाहिँ तपाईँको चाहिँ नि विचलन भएका छन् म उनीहरूलाई भनिरहेको छु। त्यसो भए हुनाले हिजो चाहिँ नि मुलुक चाहिँ नि हिन्दू अधिराज्य हुँदाखेरि पनि यहाँका मुसलमानहरूलाई चाहिँ राजाले कहिले पनि विभेद गरेन र राज्यले कहिले पनि विभेद गरेन। गरेको छ भने तपाईँहरूले भन्नुहोला चित्त दुखाइ ठाउँ, कृपया तपाईँहरू सडकमा राष्ट्रिय झन्डा बोकेर हैन मुस्लिम समुदाय नै नेपाललाई चाहिँ हिन्दू अधिराज्य बनाउनु पर्यो भनेर सडकमा निस्किन सक्नु पर्यो अब तपाईँहरू। होइन भने यो देश चाहिँ तपाईँको चाहिँ अब के हुन्छ, रसातलमा पुग्ने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। मुस्लिमहरू अब अगाडि आउनु पर्यो। हिन्दूहरू चाहिँ यहाँ सके जमिर मर्याएर छ धेरैको, अधिकांश हिन्दू हुँ भन्नेको, सनातनी हुँ भन्नेको जमिर मरेको उनीहरूले पनि र आफ्नो चाहिँ तपाईँको चाहिँ मातृभूमिलाई जोगाउनको निम्ति भए पनि अब मुस्लिम समुदाय अगाडि बढ्नुपर्छ।
हो मुस्लिम
र मुस्लिम समुदाय नै तपाईँको चाहिँ हिन्दू अधिराज्य चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर हिँडिसके पछाडि अनि यहाँका चाहिँ जिउँदा लासहरू पनि उठ्थे कि एउटा चाहिँ सानो मैले सम्भावना देखेँ।
तपाईँ त्यो नहुने कुरा गरेर समय नफाल्नुहोस्।
कसरी नहुने कुरा हो तपाईँको चाहिँ भन्नु न ल।
मुस्लिमहरूले हिन्दू धर्म बन्नुपर्छ भनेर सडकमा आउँछन्, तपाईँ नहुने कुरा त्यो हास्यास्पद कुरा चाहिँ नगर्नुहोस् न।
अहिले होइन हिन्दू धर्म बन्नुपर्छ मैले भनेको छुइनँ, होइन तपाईँले कुरा बुझ्नु भएन। हिन्दू धर्म बन्नुपर्छ मुसलमानहरू मैले त्यो भनेको छैन, हिन्दू धर्मको लागि पनि भनेको छैन।
हिन्दू धर्मको लागि भनेर भन्नुभयो नि त, के को लागि भन्नुभयो त?
फेरि तपाईँ अझै कुरो बुझिराख्नु भएको छैन। मुलुकलाई जोगाउनको लागि र चाहिँ तपाईँको चाहिँ धार्मिक सद्भावलाई अक्षुण्ण राख्नको लागि नेपालका चाहिँ तपाईँको के भयो भन्दाखेरि हिन्दू हौँ भन्ने अधिकांशका जमिर मरेका रहेछन्, जिउँदा लास भए। यो लासलाई उठाउनको लागि पनि मुसलमानहरूले चाहिँ आफ्नो धर्म जस्तो हाम्रो धर्मको प्रति ओम हुन्छ नि झन्डा, उहाँहरूको पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्धचन्द्र छ नि त, त्यो र तपाईँको चाहिँ नेपालको चाहिँ राष्ट्रिय झन्डा लिएर सडकमा चाहिँ मुस्लिम समुदायहरू चाहिँ आउनु पर्यो, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनेर। त्यसो गरेको खण्डमा मात्र सुन्नु न, होइन नि, त्यसो गरेको खण्डमा यहाँका चाहिँ जिउँदा लास भएर चाहिँ तपाईँको कुन्जिएका दलको चाहिँ तपाईँको चाहिँ दबदबामा चाहिँ तपाईँको थिचिएका यी जिउँदा लासहरू पनि सडकमा जुरुक जुरुक उठ्थे कि भनेर मैले के आग्रह गर्न नपाउने?
भनेपछि तपाईँको कुरा सुरुको कुरा त्यही हो डिडी सर होइन, आग्रह गर्न पाउनुहुन्छ, तर त्यो तपाईँको हास्यास्पद कुरा पक्कै पनि छ। र तपाईँलाई म अर्को प्रश्न गर्छु होइन, जस्तै दिल्ली सर
हास्यास्पद होइन यो चाहिँ तपाईँको चाहिँ निकट भविष्यमा नेपालका मुसलमानहरू राष्ट्रिय झन्डा लिएर चाहिँ हिन्दू अधिराज्य चाहिँ चाहिन्छ भनेर अगाडि आउनुहुन्छ, हेर्दै जानु होला।
तपाईँलाई धेरै धेरै शुभकामना छ त्यसको लागि, तपाईँको चाहना पुरा होस्।
धन्यवाद।
र केही दिन अगाडि लुम्बिनीमा चाहिँ हिन्दू धर्म, इन्डियाबाट हिन्दू धर्म मोरारी बापु आउनुभयो, त्यहाँनिर चाहिँ रामकथा प्रवचन सुनाउने भनेर त्यहाँनिर चाहिँ ठुलो कार्यक्रमको आयोजना गरियो र अहिले त्यो कार्यक्रम चलि नै रहेको छ अथवा सिद्धि पनि सक्यो होला चलेर। तर यसको विरोधमा धेरै मानिसहरू लागे, विशेष गरेर बौद्ध धर्म मार्गीहरूले चाहिँ यो लुम्बिनी भनेको बौद्धको एउटा पवित्र स्थल, यहाँनिर चाहिँ हिन्दूको रामकथा सुनाउन पाइँदैन भन्ने खालको विरोधहरू सुने। यहाँनिर पनि धेरैले काठमाडौँमा विरोधहरू गरे होइन, धेरै सङ्घ संस्थाहरूले चाहिँ विज्ञप्ति निकालेर नै यो कार्यक्रमलाई रोक्न लगाइयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ? त्यहाँनिर रामकथा प्रवचन सुनाउनु सही थियो कि थिएन?
अनि के जिससको सुनाइदिनु पर्थ्यो रे यो सुन्नु न, यी प्रायोजित पात्रहरू नि तपाईँको चाहिँ नि भीमराव अम्बेडकर भन्ने चाहिँ नि तपाईँको इन्डियामा सारा चाहिँ तपाईँको धेरै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ नि बौद्धतिर चाहिँ प्रवेश गराएर चाहिँ हिन्दू र बौद्धिस्टहरूकै चाहिँ तपाईँको चाहिँ नि यहाँ वार गराउन चाहिँ नि होइन लागि परेका छन् र नेपालमा पनि ती त्यस्ता कुतत्वहरूले चाहिँ नि राम्रोसँगले जरा गाडेका छन्। अब 40-42 लाख जति चाहिँ क्रिस्चियन बनाउँदाखेरि पनि चाहिँ नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि धार्मिक द्वन्द्व भएन। पश्चिमाहरूले चाहिँ त्यही चाहन्थे धार्मिक द्वन्द्व गराएर यहाँ आउने भन्ने उनीहरूको योजना चाहिँ सफल हुन सकेका छैन अहिलेसम्म। अब के गरे त भन्दाखेरि यीभित्रै खेल्ने कि यीभित्रै जस्तो तपाईँको के छ भन्दाखेरि हिन्दू र चाहिँ तपाईँको चाहिँ के छ भन्दा बौद्ध होइन, यी चाहिँ तपाईँको चाहिँ एकपल्ट उनीहरूको चाहिँ अन्तिम प्रयास हो त्यो। र त्यसका लागि यिनीहरूले चाहिँ बीजारोपण गरेका केही कुतत्वहरूले प्रेस विज्ञप्ति पनि जारी गर्छन् र विरोध पनि गर्छन्। तपाईँको चाहिँ ल भन्नु न, हामीले चाहिँ ल पशुपतिनाथमा आएर बुद्धको चाहिँ तपाईँको चाहिँ उपदेशको बारेमा ज्ञानगुणका बारेमा कसैले प्रवचन दिन्छ भने के मैले विरोध गर्न मिल्छ? विरोध गर्न सक्छु? फाल्गुनन्द गुरुले सुन्नुहोस् न, फाल्गुनन्द गुरुले गुजेश्वरीमा आएर आफ्नो चाहिँ किराँत सभ्यताको बारेमा चाहिँ उहाँले प्रवचन दिनुभयो भने के त्यसको मैले विरोध गर्न मिल्छ?
पशुपतिमा नि। हजुर हजुर,
ल भन्नुहोस् त,
पशुपतिनाथको परिसरमा के लेखेको छ तपाईँलाई थाहा छ?
भन्नुहोस् त।
हिन्दूहरूलाई मात्रै प्रवेश भनेर लेखेको छ नि त।
अनि छ त हिन्दूहरूको लागि मात्रै प्रवेश। अनि तपाईँ आफै मलाई भन्नुहोस्, वैशाख शुक्ल पूर्णिमामा पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ जुन मुकुट छ त्यहाँ होइन, त्यहाँनिर त चाहिँ तपाईँको चाहिँ बुद्धको मुकुट राखिन्छ नि त, पहिरहन्छ। तपाईँको मुक्तिनाथ कसको मन्दिर हो?
पशुपतिनाथै तपाईँको हिन्दूहरूको नहुन सक्छ, हिन्दूकरण गरेको भन्ने कुरा छ त। बुद्धको मूर्ति, किराँतको मूर्ति हुँदैन त, त्यहाँ पाउँदैन त।
होइन नि, त्यो सुन्नु न, होइन त्यो त तपाईँको अपव्याख्या गर्नेहरूको चाहिँ त्यो खेती गर्नेहरूको चाहिँ कुरो छुट्टै छ र छ भनिएको छ।
त्यहाँ किराँतेश्वर महादेव भनेको छ कि छैन पशुपति?
सुन्नुहोस् न, म त
तपाईँको किराँतेश्वर महादेव नभएर किराँतको भगवान् पनि त हुनसक्छ
अनि त्यसमा के मैले आपत्ति मानेको छु र के किराँतहरूप्रति मेरो चाहिँ त्यस्तो चाहिँ केही उ छ र?
होइन? यस्तै मैले तपाईँलाई के भन्नु खोजेँ भने सायद पशुपतिनाथलाई हिन्दूकरण गरिएको भन्ने कुरा त त्यहाँनिर देखिन्छ नि त।
होइन, तपाईँले एउटा कुरो के विचार गर्नु भने हिन्दूकरण तपाईँको जस्तो महाभारत कालमा पनि तपाईँको चाहिँ अर्जुनसँग होइन किराँतसँगै अर्जुनले चाहिँ हारेको भन्ने कुरो पनि एकछिन एउटा युग हो त्यो पनि होइन।
महाभारत तपाईँ त्यो कथाको कुरै नगरिदिनु न, त्यो एउटा कथा हो क्या।
र त्यसो अब त्यसो केही नमान्ने त महाभारत पनि नमान्ने, रामायण पनि नमान्ने भने त किन रामायण र महाभारतको कुरो निकालिराखेको त यहाँ?
होइन दिल्ली सर, जस्तै होइन
मैले भन्न खोजेको के हो भने सुन्नु न, जस्तो मुक्तिनाथ कसको मन्दिर मलाई बताइदिनुहोस्, हिन्दूको कि चाहिँ तपाईँको बौद्धको?
बौद्धको कसले भन्यो?
कसले भन्यो? तपाईँसँग के आधिकारिक प्रमाण छ? मुक्तिनाथ भनेको हिन्दूहरूको पनि र बौद्धहरूको पनि त्यो साझा तीर्थस्थल हो। त्यसै गरी जस्तो मसिन्द्रनाथ हिन्दूका चाहिँ तपाईँको देवता कि
तपाईँ एउटा कुरा मान्नुहुन्छ, यहाँनिर धेरै कुराहरूलाई हिन्दूकरण गरिएको छ नेपालमा, यो कुरालाई मान्नुहुन्छ कि हुन्न?
बुद्धका ल भन्नुहोस् त? होइन, यहाँ यस्तो छ, सुन्नु न, तपाईँले एउटा कुरो के विचार गर्नु भने हिन्दूकरण गरिएको छ भन्दा पनि हिन्दूकरणलाई चाहिँ धराशायी बनाइएको छ।
होइन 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 होइन, एकचोटि तपाईँले मजाले छातीमा हात राखेर भन्नुहोस्, नेपालको धेरै कुराहरूलाई, धेरै पुरातात्विक कुराहरूलाई चाहिँ हिन्दूकरण गरिएको छ कि छैन?
अनि कहाँ देख्नु भएको छ त्यस्तो भन्नुहोस् त?
मुकुमलुङ भनेको थाहा छ तपाईँलाई?
त्यो कुन किराँती भाषा?
मुकुमलुङ भनेको पाथिभरा त सुन्नुभएको छ नि।
हजुर,
पाथिभरा भनेको मुकुमलुङ हो नि त, मुकुमलुङको मन्दिर वा आस्था भएको ठाउँ हो नि त, त्यसलाई पाथिभरा भनेर हिन्दूकरण गरियो गरिएन?
ठिक छ। होइन, मैले एउटा कुरो बुझिनँ भने कि जस्तो एकछिन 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 तपाईँहरूको होइन, तपाईँकै भाषामा सेवारो भन्नुहुन्छ हो, मैले नमस्कार भन्न नपाउनु अनि के भने त?
होइन, तपाईँले हो कि होइन मात्रै भन्नुहोस् न, एउटा कुरो बुझे नबुझेको पनि नजान्नुहोस् न। हजुर हजुर, पाउनुहुन्छ त।
अनि म एकछिन न, तपाईँले सेवारो भन्दाखेरि मैले नमस्कार गर्न पाउँछु भने
मुकुमलुङको अर्थ होइन, मुकुमलुङको अर्थ पाथिभरा कहिले पनि होइन नि त।
एकछिन न त, यसरी बुझ्नुहोस् न तपाईँ, हो र होइनमा नजानु। त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन चुचुरो छ, एकछिन जस्तो एकछिन एकछिन नाम हुन्छ, कसले कसरी बुझ्ने
एउटा नाम हुन्छ नि, नाम। तपाईँको नाम डिल्लीराम खनाल हो, तपाईँको नाम डिल्लीराम खनाल हो, तपाईँको नामलाई जबरजस्ती सिल्लीराम भन्नु मिल्छ त?
होइन नि? यसरी पनि बुझ्नुहोस् न तपाईँले। जस्तो ओखलढुङ्गा जिल्लाको नाम रहन गएको छ होइन, ओखल जस्तै चाहिँ त्यहाँ ढुङ्गा छ त्यहाँ, त्यो भए हुनाले ओखलढुङ्गा भनियो। पाथिभरा जुन तपाईँले नामाकरण गर्नुभयो, मैले बुझ्ने भाषामा तपाईँको चाहिँ भरेको पाथीको जस्तै चाहिँ चुचुरो छ, अब के गर्ने ल भन्नुहोस्?
नाम भनेको एउटा पहिचान हो।
होइन, अब तपाईँको चाहिँ नि होइन नाम पहिचानमा पनि जाउँला, नाम पहिचानमा जाउँला।
एकछिन पर्खिनुहोस् न, पर्खिनुहोस् न, तपाईँ चाहिँ अर्को कुरै नसुन्ने।
जस्तो चारजना साथी होइन, चारजना साथीहरू चाहिँ परदेश गएछन् छुट्टा छुट्टै भाषाका, एकजनाले अङ्गुर भनेर मागेछ, अब अर्कोले ला अर्कै पो चिज माग्यो कि उसले ग्रेप ग्रेप भन्छ अरे, अर्को संस्कृत बुझ्नेले चाहिँ तपाईँको चाहिँ के छ द्राक्ष फलम भन्छ अरे, एक आपसमै झगडा हुन थाल्यो। किनभने चाहेको चाहिँ उनीहरूले त्यही हो, अङ्गुर नै हो होइन, तर अर्कै अर्कै मागो भनेर धेरै झगडा गर्थे अरे। यो यसरी चाहिँ नि झगडाको लागि झगडा गरेर अनावश्यक विवाद उठाउन होइन जरुरी छैन।
होइन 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 होइन, खनालजी तपाईँ कुरालाई नबङ्ग्याउनुहोस् कि,
मैले के भनेको छु भने तपाईँहरूको भाषामा पाथिभरालाई जे भन्नुहुन्छ त्यो चाहिँ ठिक छ, मैले पनि सम्मान गर्छु। अब मैले बुझ्ने भाषामा पाथिभरा भयो,
तपाईँ कुरालाई नबङ्ग्याउनु है, सिधा कुरा, एकदम स्ट्रेट कुरामा आउनुहोस्।
होइन, मैले त सिधा भनेको छु त।
जस्तै तपाईँले भन्नुभयो त्यहाँ पाथिभरा जस्तै थियो, त्यही भएर पाथी जस्तो थियो, त्यही भएर पाथिभरा भन्नुभयो होइन। जस्तै तपाईँ पनि त अब डिल्लीराम खनाल हो नि त, नाम तपाईँको होइन, नाममै जाउँ है, नामकै कुरा आयो। तपाईँलाई सबैले डिल्लीराम खनाल, डिल्लीरामजी, डिल्लीराम दाई, डिल्लीराम सर, डिल्लीराम भाइ भन्नु त पायो नि त, तर तपाईँ गोलो हुनुहुन्छ भनेर तपाईँलाई डल्लुराम त भन्नु मिलेन नि त। यो हो क्या कुरा भनेको, बुझ्नुभयो नि?
होइन, कुरा चाहिँ यसो अब सुन्नुहोस्, तपाईँको पनि विचार चाहिँ अब आफ्नो ठाउँमा छ होइन, स्तर अनुसार व्याख्या विश्लेषण हुन्छन्। जस्तो मलाई कतिपयले चाहिँ अन्तर्वार्ता लिने क्रममा राजनीतिक विश्लेषक डिल्लीराम खनाल भन्नुहुन्छ, उपमा त झुन्ड्यो नि त, कसैले सामाजिक अभियन्ता भन्नुहुन्छ, कसैले चाहिँ तपाईँको राजनीतिज्ञ भन्नुहुन्छ, कसैले के के समाजसेवी भन्ने पनि चाहिँ तपाईँको जमात छ होइन। भनेपछि यी सामान्य कुराहरू हुन् कि यस्ताका पछाडि लागेर समय बर्बाद गर्नु चाहिँ मलाई चाहिँ उचित लागेन।
तपाईँले भनेअनुसारको, तपाईँलाई सहज भए अनुसारको हिन्दूकरणी हुँदाखेरि तपाईँलाई त्यसको सानो कुरा भयो, अरूलाई त त्यही कुराले चित्त दुख्यो नि त।
अरूलाई भने कसलाई?
जस्तै कसैको नाम रामबहादुर छ भने उसलाई अर्कै नामले बोलाइदियो भने उसलाई त अप्ठ्यारो भयो नि त, उसलाई त बोलाउनेलाई त फरक परेन नि त।
होइन, एकछिन एकछिन, तपाईँको के अरे एकजना आहुति भन्ने छ नि, के भक्त दुलाल अरे, उनको के भक्त दुलाल भने जस्तो आहुति पनि भनिन्छ नि त, व्यक्ति त एउटै हो नि त। जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड पनि भनिन्छ, छवि दाहाल पनि भनिन्छ। अब के भन्ने भने कि यस्ताको पछाडि लागेर पनि उपाय केही लाग्छ भने।
तपाईँले होइन आफ्नो सहज अनुसारले पाथिभरा भनेर थाहा पाउनुभयो, तर मुकुमलुङ त्यसको ओरिजिनल नाम त थाहा पाउनु भएन नि त। हो, यो चाहिँ पहिचान यसरी चाहिँ हटाउनु मिल्दैन होला नि त लिङ्गदेन सर।
अनि कसले हटायो त? जस्तो तपाईँहरूको भाषामा मुकुलुङ भन्नुहुन्छ भने त्यसलाई त तपाईँहरूले पनि ल्याउनु पर्यो नि त।
त्यो भाषा होइन क्या, नामको भाषा हुँदैन क्या। डिल्लीराम भनेको कुन भाषा हो?
हेत्तेरिका, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन भने कि तपाईँको चाहिँ नि जस्तो तपाईँले कसरी चिन्ने पुष्पकमल दाहाललाई तपाईँले कसरी चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ?
उहाँसँगको सरोकारै भएन नि।
होइन, म तपाईँ उदाहरण त दिन पाएँ होला नि त, के भनेर चिन्नुहुन्छ?
उहाँलाई पुष्पकमल दाहाल पनि भनिन्छ, प्रचण्ड पनि भनिन्छ,
के भनेर चिन्नुहुन्छ भने कि व्यक्ति त उनै हुन् नि।
जे भन्दा नि चिन्छु। ल,
तपाईँ चाहिँ प्रधानमन्त्री भनेर मुलुकको अहिले वर्तमान प्रधानमन्त्री को भन्दा उनीहरूलाई चिन्नुहुन्छ होइन? म चाहिँ नि हिजो चाहिँ राज्यले चाहिँ घोषणा गरेको आतङ्ककारी भनेर पनि चिन्छु। तब गर्नुहुन्छ कि गर्नुहुन्छ चाहिँ
तपाईँले चिन्नु पाउनुभयो क्या, तर आतङ्ककारी त होइन नि त उहाँ, उहाँ आतङ्ककारी त होइन,
के अरे राज्यले घोषणा गरे, तपाईँले मैले गरे हो,
त्यहाँबाट निकालिसकेको हो कि होइन?
कहाँ निकालेको छ? तपाईँको चाहिँ नि सुन्नु न
आतङ्ककारीबाट तपाईँको अमेरिकाले धरी त्यो लिस्टबाट हटाइसकेको छ भनेपछि कसरी आतङ्ककारी भन्नुहुन्छ?
एकछिन एकछिन, तपाईँको चाहिँ सबै राष्ट्रहरूले हटाएका छैनन् है, भ्रममा नपर्नु होला।
अब अमेरिकाको कुरा अरे मैले, अमेरिकाले हटायो भनिसकेँ है मैले
अमेरिकाले चाहिँ हटाएर यो चाहिँ एसपिपीको लागि चाहिँ यसो निम्ता दिन खोजिरहेका छन् होइन। अब यो यतातिर नलागौँ। मैले के भनिरहेको छु भने नेपालमा परापूर्वकालदेखि चाहिँ बसोबास गर्ने हरेक जात जातिका आफ्ना संस्कार छन्, आफ्ना धर्म छन्, आफ्ना मूल्य छन्, आफ्नो मान्यता छन्।
त।
ती सबैले सबैलाई चाहिँ तपाईँको सम्मान गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै चाहिँ तपाईँको चाहिँ यो मुलुकको चाहिँ हरेक चाहिँ तपाईँको क्षेत्रको हरेक जातिको हरेक धर्मावलम्बीहरूको कल्याण होला।
ल
होइन भनेदेखि फलानु त यस्तो त उस्तो भन्दै हामी झैझगडा कुकुर र बिरालो जस्तो गर्ने हो भने अनि समृद्धिको सपना देखिराख्नु होला।
हो हो, यति राम्रो कुरा गर्नुभयो है तपाईँले यति राम्रो कुरा गर्नु।
अहिले मलाई चाहिँ नै कुरो के पनि आयो भने सुन्नु न सुन्नु न सुन्नु,
अब तपाईँले बोल्नु, अब सुन्नु न, तपाईँले यति राम्रो कुरा गर्नुभयो, सबै धर्मलाई सम्मान गर्नुपर्छ हो, तर अनि किन अनि धर्मनिरपेक्षता भनेको नै सबै धर्मलाई सम्मान गर्ने, सबैलाई समान अधिकार दिने हो, तर तपाईँहरूलाई चाहिँ किन हिन्दू राज्य नै चाहिएको? यही हो क्या कुरा
तपाईँलाई मैले यसको जवाब अघि नै दिएको छु त, 19 सालको संविधानमा चाहिँ किन राखियो भन्ने कुरो त तपाईँहरू एउटै प्रश्न मलाई घुमाइ फिराइ नगर्नु न।
होइन त?
कारण त्यो थियो, मैले अघि नै भनिसकेँ।
तपाईँहरू आफै कुरा गर्नुहुन्छ सबै धर्मलाई सम्मान गर्ने, सबै धर्मलाई सम्मान गर्ने भनेको नै धर्म, त्यसको अर्को अर्थ नै, त्यसको अर्को शब्द अर्थ नै धर्मनिरपेक्षता हो क्या।
एकछिन एकछिन मलाई एउटा कुरो बताइदिनुहोस् त, यो तपाईँले साह्रै चाहिँ यो तपाईँको यो चाहिँ लिटिल नलेज is dangerous things भन्छ होइन।
हो,
संसारमा मलाई एउटा कुरो बताइदिनुहोस् त्यसो भए, धर्मनिरपेक्षता घोषणा गरिएका चाहिँ संविधानमा लेखिएका चाहिँ राष्ट्रहरूका कतिवटा छन् भनिदिनुहोस् त मलाई पहिले।
नेपालमा त छ नि त।
अनि कसले राख्या यो, कसले राख्या?
अर्को अर्को कुरा छोडिदिनु
तपाईँको चाहिँ यसोपाला होइन त नि, तपाईँको नर्वेको चाहिँ एकजना नागरिक चाहिँ तपाईँको इरिक्साले हामीले लेख्दैमा चाहिँ मान्नुपर्ने हामी। हिजो तपाईँको चाहिँ नि त्यो जुन अर्बौँ खर्च गरेर यिनीहरूले चाहिँ सुझाव सङ्कलन गरे हो, के लेख्ने छ भन्दा हिन्दू राष्ट्र नै कायम हुनुपर्छ भनेर भन्दा त्यो बुझाइएका चाहिँ ती जुन सल्लाह सुझावका पोकाहरू थिए कहाँ गए त्यो नि खोज्नुहोस् न।
लु लु लु, एउटा मलाई होइन स्ट्रङ रिजन दिनुहोस् चाहिँ, हिन्दू राज्य नै चाहिँ किन हुनुपर्छ?
तपाईँलाई मैले यसको जवाब दिइसकेँ त। नेपालमा चाहिँ नि भोलि होइन त्यही हो, जतिले जे गरे पनि दुईमा दुई जोडे कति हुन्छ भनेर तपाईँले सोध्नु म 4 भन्छु, उहाँले सोध्यो भने 4 भन्छु।
अब दिनुहोस् न, अब दिनुहोस्, अब दिनुहोस्, अब दिनुहोस्।
कुरो के हो भने तपाईँको चाहिँ नि सरदार वल्लभभाइ पटेल र चाहिँ नेहरू चाहिँ यो डक्ट्रिन भन्छ नि जुन, त्यसले चाहिँ छेउछाउका छिमेकी राष्ट्रहरूलाई आफ्नो राज्यमा गाभ्दै जाँदा होइन नेपाललाई के गर्ने त भन्दाखेरि त्यहाँ पनि उनीहरूलाई हो धर्मनिरपेक्षता त्यहाँ हो। त्यहाँका चाहिँ तत्कालीन चाहिँ अवस्थामा 80 करोड त्यहाँका चाहिँ जनताहरू हिन्दू धर्म मान्थे। अहिले त अब अर्बन आएको, सुन्नु न, होइन होइन सिधा प्रश्नको उत्तरै यही हो।
त्यतातिर नजानुहोस्, मैले सिधा प्रश्नमा जानु, सिधा प्रश्नको सिधा उत्तर
भनेपछि अब इन्डियाले चाहिँ नि भोलि चाहिँ ठुलै चाहिँ अब सैन्य चाहिँ होइन फौज परिचालन गरेर चाहिँ नेपाललाई पनि भारतमा गाम्ने चाहिँ गर्यो भनेदेखि त त्यहाँका हिन्दू, सुन्नु न सुन्नु, विश्वको एक मात्रै हिन्दू अधिराज्य को हो भन्दाखेरि नेपाल।
हो।
उनीहरू संसारभरिका चाहिँ हिन्दूहरूले गर्व गर्छन्। अनि यतातिर फौज बढ्दाखेरि त्यहाँका चाहिँ 80 करोड हिन्दूको चाहिँ नि तपाईँको छाती टेकेर आउन सक्नु पर्थ्यो के त्यहाँका सेनाहरू। त्यो दूरदृष्टि त थियो राजामा, तर अहिलेका नेताहरूले पद र कुर्सीका लागि यो चाहिँ तपाईँको चाहिँ बिथोल्ने काम गरे हुन्। यति सामान्य कुरा बुझ्नुहुन्न
मैले तपाईँलाई के भन्यो भने हिन्दू राज्य नै किन हुनुपर्छ? नेपाल कुन कुन धर्मको उत्पत्ति भएको देश हो भन्नुहोस् त?
होइन। यहाँ त धेरै छन् नि त, जस्तो तपाईँको चाहिँ हामीले एकछिन एकछिन यसो गरौँ न त, सदनमा धेरै दल छन् हो, अनि प्रचण्ड नै हुनुपर्ने प्रधानमन्त्री।
अनि धेरै छन् अनि हिन्दू राज्य नै चाहिँ किन बन्नु पर्यो? कसरी
अमरेश कुमार सिंह चाहिँ किन नभएको, राजेन्द्र लिङ्गदेन किन नभएको हो?
हुनसक्छ? उनीहरू पनि हुनसक्छ।
त्यसो भए हुनाले यस्ता चाहिँ नि वाहियात वाहियात कुरामा चाहिँ तपाईँ नलाग्नुहोस्।
तपाईँको होइन, तपाईँको यो कुरामा म ठ्याक्कै भन्छु है, एकछिन प्रचण्ड नै किन प्रधानमन्त्री भएको भन्नुभयो नि त।
ल गरौँ त, राष्ट्रिय जनगणना गरौँ न।
प्रधानमन्त्री त जहिले जहिले प्रचण्ड नै बन्ने त होइन नि त, ऊ त एउटा कार्यकालको लागि बन्ने हो नि त।
होइन मैले अहिलेको कुरो गरेको छु,
तपाईँहरूले त हिन्दू राज्य त अनि जहिले तहिलेको लागि बन्ने भन्ने खालको कुरा हो नि त।
होइन तपाईँलाई एउटा कुरो भन्नुहोस्, एकछिन उल्टो होइन, जस्तो हिन्दू अधिराज्य हुँदा, जस्तो तपाईँ किराँत सभ्यताबाट आउनुभयो, तपाईँहरूमाथि अन्याय के गरेको थियो?
त्यो यस्तो उल्टो उल्टो एक्जाम्पल नदिनुहोस् न। होइन होइन, एकछिन पर्खिनुहोस् है, एकछिन तपाईँले मलाई किराँत सभ्यताबाट आउनु भन्नु हो होइन?
पर्खिया होइन मैले के होइन, तपाईँलाई बिग्रियो के?
होइन है, एउटा पत्रकार हो म, एउटा पत्रकार हो, एउटा पत्रकार हो।
किराँत धर्म मात्रै होइन नि, फेरि एउटा महान महान सभ्यता होइन, मैले त समुदायको कुरो गरेँ।
पत्रकार न समुदाय हुन्छ, न धर्म हुन्छ, न जात हुन्छ। म त यति भन्छु, लिङ्ग पनि हुँदैन है।
ए भनेपछि तपाईँ अहिले विशुद्ध पत्रकारको हिसाबले आउनुभयो, ल भन्नुहोस्,
यसरी तपाईँ कुरा बुझ्नुहोस्। हजुर हो, त्यही भएर मैले भनिसकेँ नि, तपाईँ प्रचण्ड एकपल्ट प्रधानमन्त्री भयो, अर्कोपल्ट अर्को भन्छ, तर हिन्दू राज्य चाहिँ भइराख्नुपर्छ भन्ने खालको कुरा आयो नि त।
तपाईँले पत्रकारितामा अलिकति खारी नै पर्ने रहेछ कि? जस्तो प्रचण्ड किन चाहिँ नि तपाईँको चाहिँ नि अब तेस्रो दल हो नि त, पहिलो दल चाहिँ कङ्ग्रेसै सिटको सङ्ख्यामा, दोस्रो एमाले हो, तेस्रो चाहिँ प्रचण्डको चाहिँ पार्टी हो नि त।
तपाईँ कुरा नघुमाउनु न, सिधै पोइन्टमा आउनु न।
घुमाएको होइन, सिधा भने रोटी हो र घुमाउनु मैले भने के उनलाई अहिले त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि प्रतिनिधि सभाका बहुमत सदस्यहरूको समर्थन छ, त्यो उनले त्यो समर्थन पाएको हुनाले उनी प्रधानमन्त्री भए होइन, हो नि। जनगणना गरौँ न त, हिन्दूहरूको चाहिँ तपाईँको चाहिँ 51% चाहिँ पुग्छ पुग्दैन त यहाँ। जनगणना गरौँ, राष्ट्रिय जनगणना।
यो तपाईँको आफ्नो विश्लेषण हो।
कस्तो विश्लेषणको कुरै भएन भने बहुमतको कदर गर्ने तपाईँ नगर्ने
हिन्दूहरू 51% भन्नुभयो, यहाँनिर नेपालमा 80% हिन्दू बाहेक अरू छन् भन्नेहरू पनि छ नि।
होइन। 51 ए बाबा, ती परिचालित व्यक्तिहरूको कुरोको म जिम्मेवारी लिन्न है।
हो, तपाईँ पनि त परिचालित होला नि। तपाईँले अरूलाई भन्दै गर्दा
होइन, मैले त राज्यलाई चुनौती दिएको छु, म कहीँबाट परिचालित रहेछु भनेदेखि त मलाई चाहिँ कारबाहीको दायरामा ल्याए भइगयो।
सबैले त्यसै भन्छन्, उनीहरूलाई नि लु कारबाहीको दायरामा लानुहोस् न त।
अनि कारबाहीको दायरामा ल्याउने नि उनीहरूको एउटै एउटै हो नि त। कसैले धार्मिक क्षेत्र हेर्छ, कसैले सामाजिक क्षेत्र हुन्छ, कसैले आर्थिक क्षेत्र हेर्छ होइन, कसैले चाहिँ दुर्गम क्षेत्र हुन्छ हेर्छ, कसैले सुगम क्षेत्र हुन्छ, कसैले सेना हेर्छ, कसैले प्रहरी हेर्छ, कसैले चाहिँ न्यायाधीश, आफ्ना क्षेत्रहरू छन्। र समग्रमा चाहिँ यिनीहरू भने चाहिँ कस्तो हुन्छ भने एउटै ड्याङ्गा चाहिँ तपाईँको चाहिँ बिउ छरेर उमारिएका चाहिँ फसलहरू हुन् कि
यस्तो डिटेल सर, तपाईँको कुरा पनि केही हद केही तार्किक होला होइन, तर तपाईँकै कुरा मात्रै सही हुनुपर्छ भन्ने चाहिँ हुँदैन।
के हल्दार हुनुपर्थ्यो।
हवलदार इन्सपेक्टरको कुरा होइन, तपाईँ
अनि कस्तो कुरो गर्नुहुन्छ भने कि मैले के भनिरहेको छु भने ए बहुमत कति तपाईँहरू सब होइन वकालत गर्दै हिँड्ने,
बहुमतको त कदर गर्नै पऱ्यो नि, त्यो त जहाँ पनि भइरहेछ नि।
अनि के त त्यसो भनेदेखि राष्ट्रिय जनगणना अघिल्लो चाहिँ प्रत्येक 10-10 वर्षमा हुन्छ होइन, अघिल्लो सालको जनगणना हेर्नुहोस् त त्यहाँ कति रहेछन्, अन्त चाहिँ नमान्ने।
हजुर, हिन्दू कति छ भन्ने कुरा, एउटा मान्छे एउटा ब्याङ्कमा गएको थियो, थाहा छ है, मैले चिनेको मान्छे ब्याङ्कमा, त्यहाँनिर गएर अनि त्यहाँदेखि फर्म भर्ने ठाउँमा उनीहरूले आफै पनि सहयोग गर्दो रहेछन् क्या।
अँ अँ अँ
अनि लेख तपाईँ हिन्दू होला होइन भनेर हिन्दूमा टिक लगाइदियो। अनि उसले के भन्यो, म हिन्दू होइन, म किराँत हो भन्यो, एउटै त हो नि। त्यहाँनिर डिस्कस गरिरहेको थियो क्या, बुझ्नुभयो नि?
होइन त्यो त उसलाई भन्नु, मलाई किन भन्नुभयो? अनि मैले तपाईँलाई तपाईँ एकछिन
हो होइन, यहाँ म कहाँ आउँदैछु भने त्यो त तपाईँ सुन्ने धैर्य गर्नुहोस् न। मैले कहाँ आउँदैछु भने
अन्त अरूको उदाहरण दिनुहुन्छ, मलाई मेरो कुरा गर्नु, मैले बोलेका मेरा अभिव्यक्तिका कुराहरूमा पो चाहिँ म गर्नु त अर्काले के भन्छ म दुनियाँको ठेका लिन्छु।
होइन एकछिन, अहिले भर्खर तपाईँले के भन्नुभयो, जनगणना हेर्ने हो भने 51% हिन्दू भन्नुभयो नि त। हो, त्यसरी मेनिपुलेट भएको छ नि त। हिन्दू नहुनेलाई पनि हिन्दू लेखाइएको धेरै घटनाहरू छ नि त।
अनि त्यो त किन लेखाएको, त जसले लेखाएको उसलाई भन्नु न, मलाई किन भन्नुभयो? मैले लेखाएको राज्यमा म छु है।
तपाईँले त्यसको एक्जाम्पल दिनुभयो नि त।
अब त्यो त राज्यले ल्याएको चाहिँ आधिकारिक डेटा मैले के स्वीकार नगर्ने? त्यो त सच्याउन लाउनु पऱ्यो नि तपाईँहरूले।
हो, त्यो आधिकारिक डाटामा के भएको छ त्यसको पछाडिको कुरा मैले गरेको क्या।
होइन अब यो यसरी यो न्यु खोज्नका लागि न्यु खोज्ने कुरा नगर्नुहोस् मलाई, कि राज्यले ल्याएको तथ्याङ्कलाई आधिकारिक मान्नु पऱ्यो कि राज्यले अब तपाईँले चाहिँ अस्वीकार गर्नु पऱ्यो कि दुईवटा मध्ये एउटा त मान्नु पऱ्यो नि तपाईँले। कि राज्यप्रति राज्यभन्दा म अलग छु भन्नु पऱ्यो तपाईँले, कि राज्यले चाहिँ ल्याएको डेटा मैले स्वीकार गर्छु भन्नु पऱ्यो।
राज्यले तपाईँ नै राज्यको विरोधमा खनिने मान्छे, तपाईँ नै तपाईँकै राज्य व्यवस्थाको विरुद्धमा खनिने मान्छे।
राज्यको विरुद्ध होइन, राज्यको विरुद्ध म खनिएको छैन, म यो व्यवस्था र संविधानको विरुद्ध।
अनि हामीले यस्तो यस्तो त्रुटि नै भएको छ भन्दाखेरि तपाईँ राज्य नमान्ने भनिदिने हामीलाई चाहिँ,
होइन त्यो त उसलाई भन्नु नि त, राज्यले त्रुटि गर्यो भनेदेखि त तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँले खबरदारी गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त।
यही त गरिरहेको छु त। तपाईँले भ्रम फैलाउनु खोज्दै, तपाईँ भ्रम फैलाउँदै हुनुहुन्छ, त्यही भएर त्यहाँनिर मैले तपाईँको भ्रम चिर्नु खोजेको हो क्या।
अनि मलाई किन सुनाउनु भयो के तपाईँले? मलाई अचम्म लाग्छ। होइन होइन, मैले भ्रम कहाँले होइन, भ्रम तपाईँले फैलाउने काम गर्दै हुनुहुन्छ कि मैले? जस्तो मैले के भनेको छु भने व्यवस्था र चाहिँ तपाईँको चाहिँ म संविधान मान्दिनँ।
एकछिन एकछिन, म तपाईँलाई अर्को कुरामा आउँछु लु, ठ्याक्कै यसबाट छोडिदिउँ। तपाईँले अघि कहाँनिर कुरा घुमाउँदै हुनुहुन्थ्यो भने जस्तै करिश्माजीलाई लिभिङ टुगेदरमा बसेको भन्ने कुरामा तपाईँले अहिले आएर के भन्नुभयो, अब सँगै बसेको नि त, यसो टेबलमा चिया खाँदै बसेको होला नि, लिभिङ टुगेदर।
के त त्यो?
लिभिङ टुगेदरको मिनिङ तपाईँलाई थाहा छ?
त्यो कसले कताबाट के के हो कसरी बुझ्ने भन्ने कुरा हो कि?
तपाईँले जुन जुन तरिकाले त्यहाँ बोल्नुभएको छ नि, तपाईँको सेन्सले के भन्छ? उनीहरू 3 वर्ष सँगै बसेका छन् भन्ने खालको सेन्समा बोल्नुभएको थिएन त?
अनि त्यो त मैले भनिराखेको हो र, त्यो जति आएको छ त इन्टरभ्यूहरू
हो। अनि अहिले अघि चाहिँ किन कुरा घुमाएर होइन चिया खाने बस्यो होला सँगै काम गर्दा भन्ने खालको कुरा भन्दैन।
कसो होइन, किन त्यसलाई चाहिँ लिभिङ टुगेदर भनिँदैन? त्यो चाहिँ लिभिङ टुगेदर होइन, किन भन्दैन?
त्यसलाई चाहिँ सिटिङ टुगेदर चाहिँ भन्नु सक्छ है, लिभिङ टुगेदर चाहिँ भन्दैन है।
होइन, अब तपाईँ यसै न पश्चिमाहरूको चाहिँ नि कल्चर अनुसार यहाँ अपव्याख्या गर्ने काम भएको हो। हामीले हाम्रो के हो त्यो जोगाउनुतिर लागौँ, अर्काको कुरा सुनेर कुद्ने होइन।
तपाईँले नै लिभिङ टुगेदर भन्ने शब्द निकाल्नु भएको त,
त्यहाँ मैले प्रयोग गरेको छु, मैले होइन भनेको छ।
तपाईँले त प्रयोग गरेर नि तपाईँ समस्यामा परिराख्नु भएको त।
अहिले समस्या पऱ्यो भनेदेखि त समाधानतिर जानुपर्छ, होइन भने सुन्नु न, एकछिन कस्तो घुमाएको भने पङ्खा हो र घुमाउनु भने के हो भने के हो?
अनि अहिले चाहिँ घुमाएको घुमाएकै लगेर होइन सँगै बसेर चिया खायो होला भनिदिने। हस् त खनालजी, अब धेरै लामो विवाद पनि भयो होइन, यसलाई नथिङ पर्सनल एउटा टपिकमा कुरा गर्दाखेरि आइ नै हाल्छ होइन। तपाईँ जाँदै हुनुहुन्छ, राम्रोसँग जानुहोस्, सकभर छिटै कुरा मिलाएर आउनुहोस्, यही छ कामना।
तपाईँले त्यसो भए मलाई चाहिँ नि त्यो ब्युरो तपाईँले देख्नु भएको छ भने मलाई त्यहाँसम्म पुर्याइदिने पनि सहयोग गर्नु नि त।
हस्, म तपाईँलाई लोकेसन दिनेछु। धन्यवाद।
हस्, धन्यवाद।